डम्मानामा चाहिँ हाम्रो भर्खरै साझा घर निर्माण भएको छ। हाम्रो साझा घर चाहिँ यो पछाडिको यो हेर्नु न। अनि अहिले कति आनन्द आइरहेछ के थाहा तपाईँहरूलाई। हेर्नु त यस्तो शान्त वातावरणमा टक्क सुतिरहेको छु म त। पारीतिर जङ्गल छ, हेर्नु त यस्तो जङ्गल। यसरी जानुपर्छ, दाँतमा यसरी चेपेर भिरमा है। यहाँनिर हेर्नु न यत्रो ढुङ्गा आएछ कि अहिले औला र खतम पार्ला। साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म आइरहेको छु हाम्रो डम्मानामा। डम्मानामा चाहिँ हाम्रो भर्खरै साझा घर निर्माण भएको छ। हाम्रो साझा घर चाहिँ यो पछाडिको यो हेर्नु न, यति दामी छ, यति दामी। म त धेरै पछाडि यो बन्ने बेला चाहिँ म यहाँ थिएन, म बाहिर थिएँ, त्यो भएर चाहिँ म यहाँ आउन पाएन। हेर्नु त म त हल्का यताबाट देखाउँछु है पहिला, यहाँदेखि हाम्रो साझा घर त आमामा कुरै छोडिदिनु के यार। हेर्नु त यहाँदेखि आमामा यस्तो ठाउँमा यो बारेको छ नि एकदम बवाल छ के। यहाँदेखि हेर्नु न झन् आमामामा लुक्स हेर्नु न लुक्स, ए हे यो हो नि त बवालको हेर्नु त आमा कहाँ यहाँदेखि देखाउँछु क्या म त। यस्तो बवाल, यस्तो जङ्गलमा यस्तो घर हेर्नु त, ए यो हो नि त होइन। तर म चाहिँ एउटा कुरा भन्न चाहन्छु यहाँ सर्वप्रथम त म गोठालाहरूलाई भन्न चाहन्छु, किनभने यहाँ यसरी बार्नु भएको छ हेर्नु त। अब यसरी बार्नु भएको छ, यतातिर चाहिँ तपाईँहरूले भेडाहरू ल्याउँदा, बाख्राहरू ल्याउँदा अनि भैँसीहरू ल्याउँदा चाहिँ धेरै कुराको ख्याल गर्नु होला, किनकि यो हाम्रो यो सम्पत्ति हो, यो साझा सम्पत्ति हो, यो कसैको पनि हक लाग्दैन, यो सबैको हक लाग्छ। यसमा चाहिँ तपाईँहरूले कुनै पनि क्षति हुने काम नगर्नु होला। गोठालाहरू र अन्य साथीहरू पनि जो कोही यहाँ लेकमा आउनुहुन्छ, च्याउटुसा खोज्न आउनुहुन्छ, उहाँहरू पनि है त, यहाँ चाहिँ क्षति हुने काम केही पनि नगरिदिनु होला। मेरो स्वयं व्यक्तिगत तर्फबाट म विनम्र अनुरोध गर्न चाहन्छु है त साथीहरू, यहाँ क्षति हुने काम चाहिँ नगरिदिनु होला। हेर्नु न भैँसीहरू पनि यता बाहिर यत्रो चौर छ, यो चौरमा राखिदिनु होला, यो घरभित्र पस्न नदिनु होला है। हामी अझै पनि यसलाई बारबेर गर्न चाहन्छौँ। अनि यहाँदेखि हेर्नु न, अनि अर्को कुरा चाहिँ यहाँको यो साझा घर बन्न चाहिँ मुख्य भूमिका आदरणीय जेठान राकेश केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तल जगदेखि माथि धुरीसम्मको सबै प्रचार प्रसार गर्नुहुने आदरणीय दाई प्रकाश केसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगी मनहरू जसले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मेरो मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो ठाउँमा यस्तो बनाइदिनु भयो, यो अरूको लागि भन्दा नि यो त मेरो लागि जस्तो लागिरहेको मलाई त। म त धेरै लेकतिर आउँछु होइन, त्यो भएर हेर्नु त यस्तो बवाल। तपाईँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि म त आज आएँ धेरै पछाडि होइन, मन त यति खुसी भएको कुरै छोडिदिनु क्या। हेर्नु त आमामा घर, ए हे यहाँभित्र बस्ने होइन, यतैतिर ताला लगाउनु भएर त ताला लगाउनु त एकदम सही काम गर्नुभयो है तपाईँहरूले होइन। अब मान्छेहरू खासै हुँदैन नि त होइन, तपाईँ हामी जस्तो अर्को हुँदैन। अब आएर यहाँ भित्रहरू त्यत्तिकै फोहोर गर्ने होइन, आगै लगाइदिन पनि सक्छ नि त, त्यस्तो मान्छेहरू हुन्छन् के है। हेर्नु त यस्तो बवाल छ, आगो फुकेर यतातिर हेर्नु त यहाँ आगो। मैले त होइन हिसाजी लाइटर राखिरहेको थिएँ कि यो भोलि माथितिर लेकतिर लग्ने हुन्छ, रोटीसोटी तताएर खाने हुन्छ, जाडो भएपछि आगो ताप्ने हुन्छ भनेर राखेको थिएँ। उतै घरमा बिहान आउँदाखेरि त भुलेछु यार। सो ठिक छ, यहाँ गोठमा चाहिँ हल्का यो वाला ठुटो रहेछ के, यो छ नि बिचको हो यो वाला ठुलो, यो ठुटोमा चाहिँ आगो रहिरहेको छ, कति दिनदेखि फुक्नु भएको थियो त्यो भने थाहा भएन, त्यो लिएर अहिले चाहिँ आगो बालिसकेको छु। हेर्नु त यसरी बलेको छ। यतातिर चाहिँ मैले बिहान बिहान हेर्नु त च्याउ हेर्नु त हात यस्तो भइसक्यो आमा, यही हो क्या लेकतिर डुल्यो त हात त यस्तै, के गर्नु। च्याउ चाहिँ बवाल पाइसकेको छु मैले त। हेर्नु त आमा, माथितिर साझा घर बब्बाल छ है, बबाल छ बबाल। खाना खाएर रोटी खाएर म चाहिँ अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ, किनकि अब च्याउ खोज्न आएँ, अब च्याउ खोज्नुपर्छ, मैले चाहिँ धेरै च्याउ खोज्नुपर्छ। त्यो भएर चाहिँ साझा घर साझा गोठ अनि यो आगोलाई छोडेर चाहिँ म हिँड्दैछु यहाँदेखि है। अब च्याउ भेटाएपछि चाहिँ म च्याउ देखाउँछु तपाईँलाई। अनि अहिले कति आनन्द आइरहेछ के थाहा तपाईँहरूलाई। हेर्नु त यस्तो शान्त वातावरणमा टक्क सुतिरहेको छु म त। पारीतिर जङ्गल छ हेर्नु त यस्तो जङ्गल, अनि चराचुरुङ्गीको आवाजहरू आइरहेछ, सुन्नु त। यस्तो मजा छ कि आजभोलि। अब बिस्तारै बिस्तारै हरियाली छाउन थाल्यो है। अब पातको पलुवाहरू, रुखको पलुवाहरू है हरियो हरियो हुन लाग्यो। अब बिस्तारै बर्खा लाग्न थालिसक्यो हेर्नु त। यस्तो मौसमले पनि खासै साथ दिएको छैन, जाडो जाडो बाखा। अब यस्तो छ के गर्नु। यस्तो वन जङ्गलमा कुकुर चाहिँ यहाँ छ। यहाँ माथि कति धेरै साग छ, झार मारेको साग। यहाँनिर चाहिँ अब म यो थैलो लिएर जानुपर्ने हुन्छ है। कुत्ताहरू यतै बस्ने है तिमीहरू। म चाहिँ यहाँ यसरी जानुपर्छ, दाँतमा यसरी चेपेर भिरमा है। यहाँनिर हेर्नु न यत्रो ढुङ्गा आएछ क्या, अहिले आउला र खतम पार्ला। ऊ भिड छ त यार, सजिलो सजिलो लाग्थ्यो। तर एक हातमा मोबाइल समात्ने भएर नत्र त म त सजिलै जान्छु यस्तोमा त भन्ने पनि लाग्छ कि कति बेला। एहे सास साकुरेर आउँछ साथीहरू। हेर्नु न साग टिप्नलाई यति दुःख गर्नुपर्छ यार। हेर्नु त यहाँनिर साग, यो हो कि साग। म चाहिँ थैलो यहाँ हाल्छु, एक हातले फोन समात्छु अनि यसरी टिप्छु। तर यो साग लास्टै मिठो हुन्छ कि। यो नाम दुईवटा छ है, यो सागको नाम दुईवटा, खिराङ्लो पनि भन्छन् अनि झार मारेको साग पनि, दुईवटा नामले चिन्न सकिन्छ है साथीहरू यो सागलाई। हेर्नु न यति भइसक्यो। साँझ त सागको सब्जी खाने होला। यहाँ त लास्टै पथाएछ क्या यो टाइममा त, हल्का हल्का पहिला आउनुपर्ने हो, पहिला आए राम्रो हुन्थ्यो। आजभोलि त पथाइदियो हल्का साग। साग पथाएर है हिँड्दा हिँड्दै थकाइ लागेर म त यहाँ डाँडामा आएर बसिरहेको छु। यहाँ त धेरै भयो यार, म आए त लगभग आधा घन्टा जति भइसक्यो होला, 30-35 मिनटसम्म त। यहाँदेखि पारितिर दामीको भ्यू हेर्दै है बसिरहेको छु। अनि च्याउ त खासै पाइएन योपटक, हेर्नु न यहाँ थोरै च्याउ पाइयो है। हेर्नु त थोरै पाइएको कि धेरै पाइएको छैन। अब हेर्दै जाउँ परसम्म, लास्ट त सबै च्याउ चाहिँ ऊ पारि गएर हेरौँला कति हुन्छ है। हेर्नु न यस्तो दामीको सिस्नो छ, कुरै छोडिदिनु कि। सिस्नो टिप्दैछु म। अनि यता साथमा पुवा पनि छ है। सिस्नो र पुवा चाहिँ यति मिठो हुन्छ साथीहरू, खाएको मान्छेलाई मात्रै थाहा होला, नखाएकोलाई त के भन्ने है। हेर्नु न यहाँनिर पुवा यस्तो दामी तरिकाले, हेर्नु त पानी आउनु लाग्यो अहिले त। म त आज त लास्टै थाकिसकेको छु, हिँड्दा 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 कुरै छोडिदिनु के, हिँड्दा हिँड्दा खत्तम भयो। यस्तो राम्रो हिँड्दा हिँड्दै बाटोमा यस्तो राम्रो पुवा भेटाएँ, सिस्नो भेटाएँ, त्यो भएर छोड्नै मन लागेन क्या मलाई त, टिपिहालेँ फेरि। अहिले चाहिँ अब घर पुग्न थोरै छ, गाउँ चाहिँ त्यही हो। हेर्नु त सबैले जोतिसकिसकेको छ यार, हाम्रो मात्रै बाँकी के, हाम्रो मात्रै बाँकी छ त यार। अब के च्याउ के देखाउने हो र, च्याउ देखाइदिउँ न होइन लास्टमा के कति छ च्याउ। हेर्नु त च्याउ देख्न सक्नुहुन्छ, च्याउ हेर्नु यता हेर्नु च्याउ, यो च्याउ अनि यो थैलाको चाहिँ सिस्नो है। हेर्नु त खत्तम परेको च्याउ, यता फालिदिउँ ल। भनेको जस्तो च्याउ चाहिँ पाउन सकेन एकचोटि यार, अर्कोचोटि के कस्तो हुन्छ है। अनि अन्तिमसम्म जसले पनि भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। आजको भ्लगलाई चाहिँ यति नै गरौँ है त साथीहरू।